सामाजिक विकास कार्यालयको कार्य विवरण। ओहो, यसले त जिल्ला तहमा कति धेरै काम एउटै अफिसले गर्दो रहेछ भनेर देखाउँछ।
हो त नि। यो कार्यविवरण हेर्दा प्रदेश सरकार अन्तर्गतको यो कार्यालयले मतलब शिक्षा, स्वास्थ्य, सचेतना, महिला, बालबालिका, ज्येष्ठ नागरिक, फेरि युवा, खेलकुद, श्रम, संस्कृति, कति धेरै क्षेत्रमा काम गर्छ भन्ने प्रष्ट हुन्छ।
साँच्चै निकै फराकिलो क्षेत्र रहेछ।
एकदम। आज यसो गरौँ न त, यसको कार्यक्षेत्र कति ठूलो छ र मुख्य जिम्मेवारीहरू के के हुन् त्यसमा अलिक गहिरिएर कुरा गरौँ।
ल हुन्छ, त्यसो भए सुरु गरौँ। सबभन्दा पहिले शिक्षा क्षेत्रकै कुरा गरौँ न। यसमा के के गर्छ त यो कार्यालयले?
शिक्षामा यसको भूमिका ठूलै छ। स्कुल तहको शिक्षाको गुणस्तर सुधार्ने काम त छँदैछ।
त्यो त भइहाल्यो।
अनि अलि माथि मतलब उच्च शिक्षाको लागि सामुदायिक क्याम्पसहरूलाई पनि सहयोग गर्छ।
ए, कस्तो सहयोग?
पूर्वाधार बनाउन अनि प्रविधि जुटाउन, त्यस्तै शैक्षिक तथ्याङ्कहरू सङ्कलन गर्ने, व्यवस्थित गर्ने काम पनि यसैको हो। अनि परीक्षा व्यवस्थापन जस्तो एसईई।
ए हो र, परीक्षा व्यवस्थापन पनि?
हो, त्यसमा पनि भूमिका छ। अनि शिक्षाभित्र पनि के रे विशेष शिक्षा छ नि।
छ।
हो, विशेष शिक्षा अनि समाहित शिक्षा, मतलब विशेष आवश्यकता भएका नानी बाबुलाई साधारण स्कुलमै पढाउने व्यवस्था मिलाउने, त्यो पनि हेर्छ। अनि प्राविधिक शिक्षा, अनौपचारिक शिक्षा, धेरै पाटाहरू छन्।
बापरे, शिक्षामा मात्रै यति धेरै?
एउटै कार्यालयले यति धेरै हेर्नुपर्दा समन्वय त चाहिन्छ नै।
त्यही त। अनि शिक्षासँगै अर्को महत्त्वपूर्ण पाटो सामाजिक सुरक्षा र कल्याणको पनि कुरा छ यसमा?
हो, त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ। जस्तो महिलाहरूको हकहित, उहाँहरूको सशक्तिकरण अनि लैङ्गिक समानताको लागि काम गर्ने।
अनि यो हिंसा, बेचबिखन जस्ता समस्या नि?
हो, महिला हिंसा, मानव बेचबिखन, जातीय भेदभाव जस्ता मतलब नराम्रा कुराहरू विरुद्ध सचेतना कार्यक्रम चलाउने यसको प्रमुख प्राथमिकतामा पर्छ।
सचेतना मात्रै कि अरू पनि केही?
हैन, सचेतना मात्र होइन, रोकथाम कसरी गर्ने अनि प्रभावित भएकालाई कसरी संरक्षण दिने त्यस्ता उपायहरू पनि यसैले हेर्छ।
अनि बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूको हकहित पनि यही कार्यालयले हेर्छ?
हो, बालबालिकाको लागि बालमैत्री शासकीय प्रबन्ध, मतलब सरकारी काम कारवाही गर्दा बालबालिकाको हितलाई ध्यान दिने अनि बाल उद्धार कोष पनि चलाउँछ।
अच्छा।
त्यस्तै ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण गर्ने, सहयोग गर्ने, उहाँहरूको तथ्याङ्क राख्ने काम पनि यसैको हो।
अनि लोपोन्मुख समुदायको कुरा पनि थियो क्यारे?
लोपोन्मुख र सीमान्तकृत समुदायलाई लक्षित गरेर विशेष कार्यक्रमहरू चलाउने जिम्मेवारी पनि यसै कार्यालयको हो।
ए, यति धेरै फरक फरक समूह, सबैको आवश्यकता त फरक फरक हुन्छ होला नि। व्यवस्थापन गर्न त चुनौतीपूर्ण होला है?
अवश्य, हरेक समूहको संवेदनशीलता, उनीहरूको आवश्यकता फरक हुन्छ। त्यसैले स्रोत साधन र अलि विशेषज्ञता पनि चाहिन्छ। यो पक्कै चुनौतीपूर्ण काम हो।
यहाँ त फेरि युवा रोजगारी, खेलकुद पूर्वाधार विकास अनि सांस्कृतिक सम्पदा संरक्षणको कुरा पनि जोडिएको रहेछ। यो त मैले सोचे भन्दा पनि कता हो कता धेरै फराकिलो पो रहेछ त।
एकदमै। युवाहरूको लागि रोजगारी कसरी सृजना गर्ने भनेर प्रदेशको नीतिअनुसार कार्यक्रम चलाउने, खेलकुद नीति लागू गराउने अनि खेलकुद पूर्वाधार बनाउन सघाउने।
अनि संस्कृतितिर नि?
जिल्लाभित्रका पुराना मतलब पुरातात्विक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाहरू छन् नि, सङ्ग्रहालयहरू छन्।
छन्।
हो, ती सबैको संरक्षण गर्ने, सम्वर्धन गर्ने अनि कला साहित्यको पनि स्थानीय जात्रा पर्वहरूको व्यवस्थापनमा पनि सहयोग गर्छ।
ए, जात्रा व्यवस्थापन पनि?
सहजीकरण गर्ने भनौँ न। अझ श्रम सम्बन्ध सुधार्ने अनि जिल्ला तहमा उद्योग व्यवसायमा केही विवाद आयो भने त्यसलाई मिलाउन सहजीकरण गर्ने काम पनि गर्छ।
यति धेरै र यति फरक फरक काम, यो सबै गर्न कर्मचारीहरूको भूमिका कस्तो हुन्छ त? कार्यालय प्रमुखको जिम्मेवारी त निकै नै धेरै होला नि?
हो, कार्यालय प्रमुखको भूमिका त एकदमै महत्त्वपूर्ण छ। उहाँले नै वार्षिक योजना बनाउने, त्यसलाई लागू गराउने, दैनिक प्रशासन चलाउने, कर्मचारी परिचालन गर्ने अनि सबै काम ठिकसँग भयो कि भएन भनेर अनुगमन गर्ने मुख्य जिम्मेवारी प्रमुखकै हो।
अरू पनि होला नि?
छ नि। नियमित रिपोर्टहरू तयार गर्ने अनि लेखा परीक्षण गर्दा बेरुजु देखियो भने, मतलब आर्थिक हिसाब किताबमा गडबडी देखियो भने त्यसलाई मिलाउने, फर्छ्यौट गर्ने काम पनि उहाँकै हो।
अनि अरू कर्मचारीहरू जस्तो प्रशासन लेखा हेर्नेहरू?
हो, उहाँहरूको पनि स्पष्ट भूमिका छ। प्रशासन हेर्ने अधिकृतले कर्मचारी प्रशासन, खरिद व्यवस्थापन, गुनासो सुन्ने जस्ता काम गर्छन्। लेखा अधिकृतले चाहिँ सबै आर्थिक कारोबार, लेखा परीक्षणको काम हेर्नुहुन्छ।
अनि इन्जिनियर पनि हुन्छन् क्यारे?
ओ, सिभिल इन्जिनियर। उहाँले चाहिँ निर्माण सम्बन्धी योजनाको लागत अनुमान निकाल्ने, नापजाँच गर्ने अनि काम कस्तो भइरहेको छ भनेर अनुगमन गर्ने काम गर्नुहुन्छ।
शिक्षा र सामाजिक विकास हेर्ने छुट्टा छुट्टै पनि हुन्छन्?
हुन्छन्। शिक्षा प्रशासन हेर्ने अधिकृतले शैक्षिक तथ्याङ्क, विशेष शिक्षा, अनौपचारिक शिक्षा, परीक्षा र स्कुल अनुगमन जस्ता काम हेर्नुहुन्छ। अनि सामाजिक विकास अधिकृतले चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता, लैङ्गिक हिंसा न्यूनीकरण, समाज कल्याण जस्ता विभिन्न सामाजिक कार्यक्रम र त्यसको तथ्याङ्क हेर्नुहुन्छ। यसबाहेक ड्राइभर, कार्यालय सहयोगी जस्ता सहायक कर्मचारीहरूको पनि आफ्नै तोकिएको काम हुन्छ।
त्यसो भए यो सबै कुरा सुन्दा के बुझियो भने सामाजिक विकास कार्यालय भनेको जिल्ला तहमा सामाजिक विकासका लगभग सबैजसो पक्षहरूलाई छुने, त्यसलाई कार्यान्वयन गर्ने एउटा मुख्य सरकारी अड्डा रहेछ।
हो, एकदम। शिक्षादेखि संस्कृति संरक्षण अनि सामाजिक न्यायसम्मका कामहरू एउटै छातामुनि।
हो।
तर यहाँनिर एउटा विचार गर्नुपर्ने कुरा के छ भने एउटै कार्यालयले यति धेरै अनि कति फरक फरक किसिमका जिम्मेवारीहरू, एकातिर स्कुलको गुणस्तर हेर्ने, अर्कोतिर स्थानीय जात्रा व्यवस्थापनमा सघाउने अनि फेरि औद्योगिक विवाद मिलाउने सम्मका कामलाई कत्तिको प्रभावकारी ढङ्गले समन्वय गरेर लागू गर्न सक्छ होला?
त्यो त सोच्नुपर्ने कुरा हो।
हो नि। यति फराकिलो कार्यक्षेत्रलाई व्यवस्थापन गर्दा आउने व्यावहारिक चुनौतीहरू के के होलान् अनि त्यसका लागि चाहिने स्रोत, साधन र खास किसिमको जनशक्ति पर्याप्त छ कि छैन, यसबारे सोच्न चाहिँ पक्कै उत्प्रेरित गर्छ यो कार्यविवरणले।